हाम्रा 91 वर्षीय बाको यो अनुहार हेर्छु। हिजो जवानीका दिनमा धेरै सङ्घर्ष गर्नुभयो, जीवनका उतार चढाव देख्नुभयो। माथि इभाङ इलामबाट, अहिलेको माङ्सेबुङबाट 7 सालदेखि नै तराई आएर जङ्गल फाडे, दुःख गर्नुभयो र हामीलाई यहाँसम्म पुर्याउनु भयो। र म हिजो विदेश बस्दै गर्दा आजभन्दा 10 वर्ष अगाडि बाले एक दिन भन्नुभयो, "छोड्दे जेठा, अर्काको के सोरेर बस्छस्, आइज" भन्नुभयो। अन्योलताका बिच म फर्केर आएँ। अहिले बाको अनुहार हेरेर सम्झिन्छु, ठिक गरेछु। त्यस्तै हाम्री ऊर्जाशील माता अझै ऊर्जाशील हुनुहुन्छ। उहाँको जीवन सङ्घर्ष, चाउरी परेका अनुहार हेरेर र हिजो आत्मसन्तुष्टि थिएन। विदेशमा पैसा थियो, हरेक कुराहरू थियो, सुख सुविधा थियो होला, तर आत्मसन्तुष्टि थिएन। यहाँ धेरै त्यत्रा सुख सुविधा त छैन, तर सामान्य जीवन बाँच्न पुगेको छ, गाउँ समाजको काम गर्दै र बा आमासँग सबैभन्दा सुरक्षित स्थान अरे र अहिले आत्मसन्तुष्टि छ, होइन? यहाँ हाम्रो कान्छा दाई, यो वरिपरि खेतीपाती छ, मिलेर खेती गर्छौँ। कपाल काट्दै अर्ग्यानिक कपाल कटाइ भइरहेको छ, होइन? जीवन एउटा अनुभव रहेछ, अनुभवको सङ्गालो। र युवाको परिभाषा के हो भन्ने कुरो चाहिँ युवा युवा भन्नुहुन्छ। जे भए पनि मेरा बाउ मभन्दा बाठै हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, मालिकै हुनुहुन्छ, होइन? अझैसम्म पनि यो खेतीपातीको समय आएको छ, असारको बेला, साउनको बेला, र कति गुनासो गर्ने सबै कुरामा। हिजो बाहरूले मल बिना पनि गरे, दुःख गरे। यो अनुभवले चाउरिएको अनुहार हेर्दाखेरि जीवनमा मलाई ठुलो सन्तुष्टि, पिएचडी गरे जस्तो अनुभव भयो। यो अवसर कमैले पाउँछन् र तपाईँहरूले पनि यो अवसरको सदुपयोग गर्नुहोला। एक दिन हामी यो भौतिक दुनियाँमा रहने छैनौँ, तर हाम्रा माया, प्रेम र सकारात्मक ऊर्जा, गरेका कर्महरू सधैँ चिरञ्जीवी रहनेछन्। मृत्युपछि के हुन्छ थाहा छैन, तर जीवन हुँदै जीवन बाँच्न सिक्यो भने आनन्दमय जीवन हुन्छ र सामान्य जीवनले धेरै कुरा सिकाउँछ। अग्रजहरूको सामिप्यताले हामीलाई धेरै कुरा सिकाउँछ, धेरै अनुभव गर्छ। त्यसैले अहिले त अब कोही सबै जाने चलन, आमा बाउ बुढाबुढीहरू एक्लै छन्। सोच्नुहोला युवाहरू।